नमस्ते and welcome to Infinity Academy channel. So हामी सेट नम्बर 3 अस्मिता पब्लिकेसनको 10 सेटको सेट नम्बर 3 गरिरहेको थियौँ, जहाँ 7 नम्बरसम्मको क्वेसनहरू हामीले पहिले नै गरिसकेका थियौँ भने आज 8 नम्बरदेखि हामी स्टार्ट गर्छौँ। सो हाम्रो 8 नम्बरको क्वेसन के रहेछ भन्दाखेरि सल्युसन। 8 नम्बरको क्वेसनमा के रहेछ, first and last term of an arithmetic series having some terms are 4 and 40 respectively. So हाम्रो एउटा अर्थमेटिक सिरिज छ, त्यसमा कति टर्म छ भनेर हामीलाई दिएको छैन, तर त्यसको फर्स्ट टर्म र लास्ट टर्म हामीलाई दिएको छ। सो यसको हामी गिभेन लेख्दा के लेख्न सक्छौँ, फर्स्ट टर्म भनेको ए हुन्छ, त्यो भनेको 4 र एल लास्ट टर्म एल भनेको 40 दिइरहेछ। अर्को के दिइरहेछ त, the sum of all terms are 220। So SN all term भनेको एन टर्मको सम दिइरहेछ 220। अब यति कुरा हामीलाई दिइरहेछ। अब हामी ए नम्बरको क्वेसनमा जाउँ। Write the formula to calculate the sum of first n terms of the series भनिरहेछ। सो यसको दुईवटा फर्मुला हुन्छ। फर्मुला लेख्न भनिरहेछ, हामीले लर्न गर्नुपर्छ। यो एउटा formula 2a plus n minus 1 into d वाला र एउटा हाम्रो n by 2 first plus last term भनेको यो हुन्छ। अब हेर त बी नम्बरको क्वेसनले के भनिरहेछ, find the total number of terms in the series. So हामीलाई एन कति छ भनेर निकाल्न भनिरहेछ। यो फर्मुला हामी हेरौँ त, यो फर्मुलाबाट हामीलाई एसएनको भ्यालु पनि थाहा छ, ए पनि थाहा छ, एल पनि थाहा छ भने एनको भ्यालु आउँछ कि आउँदैन? सो यो फर्मुला हामी लाउन सक्छौँ, n by 2 a plus L भन्ने हामी कुरा लाउन सक्छौँ। अब यति हामीले ल्यायौँ भने हामीले के बुझ्न सक्छौँ त, एसएन भनेको 220, एन बाई 2 भनेको एन हामीलाई थाहा छैन, ए भनेको 4, यो भनेको 40। अब यसलाई हामी 220, यो 4 प्लस 40 भनेको 44 मल्टिप्लिकेसनको फर्ममा उता छ भने यतातिर डिभाइडमा गएर छ एन बाई 2। अब यसलाई हामी त्यो गरौँ भने सल्भ गर्दो यो एन 220 22 जा 44 हुन्छ र 22 10 भनेको 220 हुन्छ, भनेको एन इक्वल टु 10 भयो। सो अब हाम्रो यो फर्स्ट क्वेसन छ। अब सी नम्बरको क्वेसनमा हामीलाई के भनिरहेको छ भन्दाखेरि what should be added to third term of the series so that the first three terms form a geometric series. So हाम्रो जुन अहिले दिएको छ अर्थमेटिक सिक्वेन्स, अर्थमेटिक सिक्वेन्सको तिनवटा टर्मको हामीलाई भ्यालु, तिनवटा टर्म छ, त्यो तिनवटा टर्म निकाल्नुपर्छ। सो त्यो तिनवटा टर्मको थर्ड टर्मलाई हामी के एड गर्छौँ भने त्यो फर्स्ट थ्री टर्म के भइहाल्छ त, जियोमेट्रिक सिक्वेन्स। सो फर्स्ट term हामीलाई पहिले नै थाहा नै छ। सो यो फोन आएको थियो, डिस्टर्ब भयो, केही छैन। T1 is equal to A is equal to के छ त भन्दाखेरि 4 छ। हाम्रो ए टर्म फर्स्ट टर्म भनेको 4 छ, हामीलाई थाहा छ। अब थर्ड टर्ममा के जोड्नको लागि त पहिले हामीलाई सेकेन्ड टर्म र थर्ड टर्म चाहियो कि चाहिएन? चाहिन्छ। अब त्यसको लागि हामीलाई त अर्थमेटिक सिरिज छ भने कमन डिफरेन्स चाहिएको हुन्छ। अब कमन डिफरेन्स कसरी निकाल्ने त? अब यो फर्मुलामा राखेर पनि कमन डिफरेन्स निस्किन्छ। एसएन हामीलाई थाहा छ, n by 2 2a plus n minus 1 into d भने एन पनि थाहा छ, ए पनि थाहा छ, डी थाहा छैन, भ्यालु आउँछ। तर मैले के गरेँ, मलाई त एन भनेको 10 छ भने लास्ट टर्म टी 10 हुन्छ नि, त्यो भनेको 40 दिएको छ, थाहा छ हामीलाई। सो मैले यहीँमा अब टी 10को फर्मुला भनेको a plus n minus 1 into d हुन्छ र 10को कुरा गर्दा यो 10 हामी एनको ठाउँमा 10 युज गर्छौँ भने ए प्लस 9 डी भइहाल्छ, 9 d is equal to 40 है त। अब यो भनेको हाम्रो के हुन्छ त, ए भनेको 4 छ र यसमा हामी भ्यालु हाल्छौँ भने डीको भ्यालु पनि 4 नै आउँछ। डीको भ्यालु 4 आयो भने टी2 भनेको ए प्लस डी भनेको 4 प्लस 4 8 हुन्छ। टी3 भनेको ए प्लस 2 डी भनेको 4 प्लस 2 इन्टु 4 भनेको 8 भनेको 12 आउँछ। सो हाम्रो अब फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म हामीलाई थाहा छ, यो तिनवटा टर्म। अब हामीलाई 4 8 छ फर्स्ट र सेकेन्ड टर्म। अब हामीलाई के भनिरहेछ, थर्ड टर्ममा हामी के जोड्छौँ जसले गर्दा हाम्रो यो तिनवटै फर्स्ट टर्म छ नि त्यो जियोमेट्रिक सिरिजमा कन्भर्ट भइहाल्छ। सो मैले के माने, मैले if last टर्ममा एक्स एड गर्छु भने यो तिनवटै टर्म के भइहाल्छ त, जियोमेट्रिक सिक्वेन्स भइहाल्छ। सो अब म लेख्न सक्छु are in geometric sequence. अब के टर्म एक्स गरेँ, अब यसको भ्यालु निकाल्नु पर्यो। जियोमेट्रिक सिक्वेन्स छ भने T2 upon T1 is equal to T3 upon T2 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? Common ratio. So अब यही कुरा गर्छु, 8 by 4 is equal to 12 plus x by 8। यो भनेको 4 2 जा 8 र 2 8 जा 16 भनेको 12 plus x is equal to 16 आउँछ र एक्सको भ्यालु कति आउँछ त, 4 आउँछ। सो यही कुरा हामीलाई निकाल्नु छ। अब हामी लास्ट टर्ममा 4 एड गऱ्यौँ भने हाम्रो 4 8 र 12 प्लस एक्स भनेको 16 आउँछ र यो तिनवटा जियोमेट्रिक सिक्वेन्समा छ, हो कि होइन? सो त्यही कुरा हामीलाई निकाल्नु थियो त्यहाँको सी नम्बरमा। सो त्यो कुरा पनि हामीले गऱ्यौँ। सो अब म यसलाई मेट्छु, तपाईँहरूले यसलाई पज गरेर चाहिँ कपी गर्न सक्नुहुनेछ है त। हस्, अब यो भनेको हामी अस्मिता पब्लिकेसनको 10 सेटको सेट नम्बर 3 का क्वेसनहरू गरिरहेछौँ। सो तपाईँहरू त्यहाँ पनि तपाईँहरूसँग त्यो बुक एभाइलेबल छ भने त्यहाँ गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ, एन्सरहरू चेक गर्न सक्नुहुनेछ र क्वेसनहरू आफै पनि सल्भ गर्न सक्नुहुनेछ। केही त्यस्तो समस्या पऱ्यो भने हामीलाई म्यासेज गर्न सक्नुहुनेछ है त।
ल, अब अर्को क्वेसन गरौँ। अर्को क्वेसन भनेको हाम्रो 9 नम्बर। 9 नम्बर छ क्वेसन। 9 नम्बरको क्वेसन के छ? The length of a rectangular plot, एउटा रेक्ट्याङ्गुलर प्लट छ जसको लेन्थ के छ त 8 meter more than its breadth. एउटा रेक्ट्याङ्गुलर प्लटको ब्रेथ जति छ नि त्योभन्दा 8 मिटर बढी छ त्यसको लेन्थ भनेर भनिरहेछ। सो मैले के भन्छु त, ब्रेथ बी मैले एक्स लेट गरेँ भने मेरो लेन्थ के हुन पुग्छ, ब्रेथभन्दा कति बढी छ त 8 बढी छ। सो 8 प्लस एक्स हुन जान्छ। यसलाई एक्स प्लस 8 पनि लेख्न सक्छौँ। यो रेक्ट्याङ्गुलर प्लटको एरिया पनि हामीलाई 3 थाहा छ, 384 मिटर स्क्वायर थाहा छ। सो अब हामीलाई के भनिरहेछ ए नम्बरको क्वेसनमा हामीले गिभन लेख्यौँ अहिलेसम्म के दिइरहेछ भनेर। अब हामी ए नम्बरमा जान्छौँ। ए नम्बरमा के भनिरहेछ, how many roots does the quadratic equation ax square plus bx plus c is equal to 0 where a is not equal to 0 have. So ax square plus bx plus c is equal to 0 छ, जहाँ ए 0 छैन भने यसलाई यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दा हाम्रो कति एन्सर आउँछ, दुईवटा एन्सर आउँछ कि हुँदैन, आउँदैन हो। सो यही हाम्रो के हुन्छ त 2 रुट्स हुन्छ, त्यही हाम्रो रुट्स हो। जुन हाम्रो एन्सर जतिवटा आउँछ त्यही हाम्रो दुईवटा रुट्स हो भनेर हामीले लेख्न सक्छौँ। बी नम्बरमा के छ, what are length and breadth of the plot. Length र ब्रेथ निकाल्नु पर्यो प्लटको। अब हेर त एक्सको भ्यालु थाहा छैन हामीलाई लेन्थ र ब्रेथ निकाल्नको लागि, तर एरिया थाहा छ। एरिया भनेको एल इन्टु बी हुन्छ, भनेको area is equal to L into B हुन्छ। एल इन्टु बी भनेको बी भनेको एक्स र एल भनेको एक्स प्लस 8 र एरिया हामीलाई 384 दिइरहेछ, हो कि होइन। अब म यसलाई सल्भ गर्नु पर्यो, प्लस 8 एक्स, म यतातिर 384लाई लाउँछु भने यतातिर आउँछ, यो भनेको 0। अब यसलाई हामी plus minus b minus sorry minus b plus minus b square b square minus 4 ac root under by 2 a हामी त्यो पनि लेख्न सक्छौँ, त्यहाँबाट पनि हामी कम्पेयर गरेर लेख्न सक्छौँ। डाइरेक्ट मैले फ्याक्टराइज गरेर पनि लेख्न सक्छु र यहाँ मैले फ्याक्टराइज गरेर गरेँ जुन हामी प्लस 24 एक्स र माइनस 16 एक्स भनेर यहाँ हुन्छ। अब हामीलाई सल्भ गर्छ भने एक्स कमन आउँछ सुरुमा र यहाँ एक्स प्लस 24 बच्छ, यहाँ माइनस 16 हामी लिन्छौँ भने एक्स प्लस 24 नै बच्छ। अब हेर त हाम्रो कति आयो value, x plus 24 in x minus 16 is equal to 0। अब यहाँबाट हामी के लेख्न सक्छौँ, either x is equal to sorry x plus 24 is equal to 0 जहाँ x is equal to minus 24 आयो, or x minus 16 is equal to 0 जहाँबाट एक्सको भ्यालु 16 आयो। अब हेर त नेगेटिभ भ्यालु त कहिले पनि लेन्थ र ब्रेथ हुँदैन, that's why हामी यसलाई एलिमिनेट गर्छौँ र हाम्रो एक्सको भ्यालु कति आउँछ त 16। एक्सको भ्यालु 16 आयो भने हाम्रो बीको भ्यालु पनि 16 मिटर भइहाल्छ र लेन्थ एलको भ्यालु 16 प्लस 8 भनेको 24 मिटर भइहाल्छ, जुन हामीलाई निकाल्न भनिरहेछ बी नम्बरमा, हो कि होइन? हो। अब हामीलाई के भनिरहेछ सी नम्बरमा, how long the plot should be decrease from its length to form a square plot. अब हामीलाई थाहा छ एल भनेको 24 मिटर छ र बी भनेको 16 मिटर छ। अब एलबाट लेन्थबाट हामी के सङ्ख्या घटाउँछौँ जुन जसले गर्दा हाम्रो स्क्वायर प्लट हुन्छ, त्यो भनेको मैले लेन्थलाई त ब्रेथसम्म पुर्याउनु पर्यो भने 24देखि 16मा पुर्याउनु पर्यो। हामीले यहाँ डाइरेक्ट हेरेरै थाहा पाउन सक्छौँ कि 8 घटाएर हुन्छ। सो मैले के गर्छु, मैले एक्स घटाएँ भने मेरो ब्रेथकै सङ्ख्यामा जान्छ भनेर मैले गर्छु। यो भनेको 24 minus x is equal to 16 र यहाँबाट हाम्रो एक्सको भ्यालु 8 मिटर आउँछ, जहाँबाट हामी लेख्न सक्छौँ we should decrease 8 meter from length of the rectangular plot to make it square plot, हो कि होइन? त्यति तपाईँहरू लेख्न सक्नुहुनेछ भाषा गरेर, भाषामा त्यति लेखेर हामीलाई देयरफोर गरेर भाषामा लेखिदिनुपर्छ लास्टमा, जसले गर्दा हाम्रो एन्सर अलि राम्रो मानिन्छ। एन्सर हामीलाई यतिकैमा निस्किन्छ, तर त्यसलाई बेटरमेन्टका लागि हामी त्यो पनि गर्न सक्छौँ। अब मैले यसलाई पनि मेटिदिएँ। अब हामी अर्को 10 नम्बरको क्वेसनमा जान्छौँ, जहाँ दुईवटा क्वेसन छ, 10को ए र 10को बी। 10को एमा हाम्रो एक्सपोनेन्सियल इक्वेसनको क्वेसन छ भने बीमा पनि अल्जेब्रिक एक्सप्रेसनको क्वेसन छ। हेर त के छ क्वेसन हाम्रो, यो छ क्वेसन। अब मैले यस्ता क्वेसनलाई कसरी गर्छु भन्दाखेरि त्यो कुरा एकदमै इन्ट्रेस्टिङ हुन्छ। एक्सपोनेन्सियल इक्वेसन यस्तै एकदम टाइपको छ भने केही छैन, यहाँ पनि 2 हुन्थ्यो भने म त्यही कुरा गरेर गरिदिन्थेँ, तर यहाँ 3 आयो भने म यसलाई एउटा के भन्छु भन्दाखेरि क्वेसन हाम्रो 2को पावर एक्स माइनस 2 प्लस 2को power 3 minus x equal to 3 छ। अब म यसलाई 2को पावर एक्स र 2को पावर 2 प्लस 2को पावर 3 ल अफ इन्डिसेस लगाएर यसलाई गर्न सक्छु। अब म के मान्छु, 2को power x is equal to x let मानिदिएँ या ए let मानिदिएँ, ठिक छ, ए let मानिदिएँ। अब 2को पावर एक्स भनेको a by 4 plus 8 by a is equal to 3 हुन्छ। अब मैले एलसिएम लिँदा 4a LCM आउँछ भने ए यहाँ बच्यो भने यहाँ ए मल्टिप्लाई गर्नु पऱ्यो, एमा ए स्क्वायर प्लस 8 छ यहाँ। अब 8 छ भने यहाँ ए अलरेडी आइरहेको छ भने 4 बाँकी छ, 4सँग मल्टिप्लाई गर्नु पऱ्यो भने 8 4 32 हुन्छ, यो 3 भइहाल्छ। अब यो भनेको हाम्रो a square plus 32 cross multiplication यो 12a भइहाल्छ। र यो 12a लाई म फेरि यतातिर लाउन सक्छु, जसले गर्दा हाम्रो इक्वेसन यति भइहाल्छ, हो कि होइन? केही गर्दै छैन। सो अब फेरि मैले फ्याक्टराइज गरेँ भने 8 4 जा 32 पनि आउँछ र 12 पनि आइहाल्छ। So a square minus 8a minus 4a plus 32 is equal to 0। यो भनेको ए कमन लिए, a minus 8 minus 4 common लिए, a minus 8 is equal to 0। Similarly यसलाई म ए माइनस 8 र ए माइनस 4 0 लेख्न सक्छु। अब यहाँबाट दुईवटा आउँछ, either a minus 8 is equal to 0, जुन भनेको a is equal to 8 हो, र यो ए भनेको हाम्रो 2x हो कि होइन? हो। So 2x equal to 8 लेख्न सक्छु र सरी 8 लेख्न सक्छु र 8 भनेको 2 को पावर 3 हो कि होइन? सो यसलाई म 2 को पावर 3 लेख्न सक्छु। दुइटैको बेस मिलिरहेको छ भने पावर इक्वल हुन्छ। So x equal to 3। फेरि अर पनि छ, a minus 4 is equal to 0। यहाँबाट मैले a is equal to 4 लेख्न सक्छु, ए को ठाउँमा 2 को पावर x लेख्न सक्छु र 4 भनेको 2 को स्क्वायर हुन्छ र पावर इक्वल भयो x equal to 2। So हाम्रो के भयो त? x is equal to 2 र 3 दुईवटा भ्यालु हुन्छ x को। सो यो कुरा हामीले 10 को एमा सल्भ गऱ्यौँ। यति छ, केही कन्फ्युजन नहोला, इजी क्वेसन छ। हामीले फ्याक्टराइज गरेको जेनरल एल्जेब्रिक एक्सप्रेसन चलाएको छौँ। अब हेर 10 को बी नम्बर अल्जेब्रिक एक्सप्रेसन, यहाँ पनि हामीले फ्याक्टराइज एकदमै अल्जेब्रामा एकदमै धेरै इम्पोर्टेन्ट भनेको फ्याक्टराइज भइहाल्छ। सो फ्याक्टराइज गर्न आउनुपर्छ है हामीलाई। अब 10 को बी नम्बरको क्वेसन हेर, अल्जेब्रिक एक्सप्रेसनको क्वेसन छ। 10 को बी को क्वेसन हामीलाई के दिएको छ भन्दाखेरि 1 upon x square minus 5x plus 6 plus 2 4x minus x square minus 3। अब योलाई म फ्याक्टराइज गर्छु र यसलाई पनि फ्याक्टराइज गर्न सक्छु, तर मैले के देखिरहेको छु त एक्सको पनि एक्स स्क्वायर भने माइनस छ या माइनस छ भने म यहाँ माइनस गर्छु भने यहाँ सबैको साइन चेन्ज भइहाल्छ। सो म त्यही फर्स्ट स्टेपमा गर्छु। मैले आफ्नो बेटरमेन्टको लागि हुन त्यस्तै पनि गर्न सक्छौँ, तर मैले आफ्नो बेटरमेन्टको लागि के गरेँ, यहाँ प्लसलाई माइनस बनाइदिएँ, कमन लिइदिए पनि भन्न सकिन्छ। यहाँ माइनस लियो भने यहाँ आएको जति टर्मको सबैको टर्मको साइन चेन्ज भइहाल्छ। माइनस एक्स स्क्वायर छ भने plus x square, minus 3 छ भने प्लस 3 र यो माइनस 4x भनेर भइहाल्छ। सो अब हामी यसलाई फ्याक्टराइज गर्छौँ भने x square minus 3x minus 2x plus 6 is equal to 2, sorry minus छ यहाँ, minus x square minus 3x minus x minus 4 3 भइहाल्छ, यो एक्स प्लस 3 भइहाल्छ। सो अब मैले यहाँबाट कमन लिएँ भने एक्स कमन आयो, x minus 3 minus 2 common लियो, एक्स माइनस 3 आउँछ। सिमिलरली यहाँ minus 2 upon x x minus 3 minus 1 x minus 3 आउँछ। सो यसलाई हामी अब के लेख्न सक्छौँ, 1 by x minus 3 x minus 2 minus 2 by x minus 1 र एक्स माइनस 3। अब हेर त x minus 3 x minus 3 मिलेको छ र एक्स माइनस 3 मिल्दा पनि हामी के गर्न सक्छौँ, एक्स माइनस 3 र एक्स माइनस 2 मिलेको छ र हामी यसलाई के गर्न सक्छौँ, अब कमन लिँदा x minus 1 x minus 2 र एक्स माइनस 3 लेख्न सक्छौँ। र यो भनेको के हो त, x minus 1 minus 2 x minus 2 यसरी गर्न सक्छौँ, किनभने यहाँ एक्स माइनस 2 छैन र यहाँ एक्स माइनस 1 छैन। यहाँबाट गर्छ भने x minus 1 minus 2 x plus 4, यो भनेको x minus 1 x minus 2 र एक्स माइनस 3 हो। अब यहाँबाट हामी के लेख्न सक्छौँ, यसलाई माइनस एक्स प्लस 3 लेख्न सक्छौँ या 3 माइनस एक्स पनि लेख्न सक्छौँ। यो भनेको x minus 1 x minus 2 र एक्स माइनस 3 हो। अब हेर त एक्स माइनस 3 र 3 माइनस एक्स छ। सो मैले यहाँ माइनस कमन लिन्छु भने एक्स माइनस 3 भइहाल्छ कि भइहाल्दैन, भइहाल्छ। So x minus 1 x minus 2 र एक्स माइनस 3 बच्यो। अब एक्स माइनस 3 र एक्स माइनस 3 कट हो। अब मैले यसलाई यता लेखेँ, यो भनेको minus 1 by x minus 1 x minus 2 पनि लेख्न पाएँ। If minus मैले यहाँ तल राखेँ भने 1 1 माइनस एक्स र एक्स माइनस 2 पनि लेख्न पाएँ। दुइटै हामी कहीँ पनि छोड्न सक्छौँ है त। सो 10 नम्बरकोसम्मको क्वेसन हामीले आज गऱ्यौँ। अब योभन्दा अगाडिको क्वेसन हामी अर्को क्लासमा गर्छौँ। हस् त, धन्यवाद।